जिल्ला प्रहरी कार्यालय चितवनले 27 जना अभियुक्तलाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। कार्यालयका प्रमुख दीपक थापाले हत्यादेखि जुवा खेलमा संलग्नहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। भरतपुर महानगरपालिका 21 की 20 वर्षीय सुजता बराल घिमिरेको हत्यामा संलग्न भएको अभियोगमा भरतपुर 23 का 17 वर्षीय तिलक नेपाली मंगलबार पक्राउ परेका थिए। केन्द्रीय अनुसन्धान ब्युरो प्रादेशिक ब्युरोको प्राविधिक सहयोगमा जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले अनुसन्धान गर्दा
जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 31को दीपक थापा, वर्ष 10को 37को वार्ड नम्बर 10 बस्ने वर्ष 37को ऋतिक घिमिरे, वार्ड नम्बर 11 बस्ने वर्ष 43को रेशम राणा मगर, वर्ष 29को बुद्ध गुरुङ, 12 नम्बर वडा बस्ने वर्ष 39को राज गुरुङ, वार्ड नम्बर 10 बस्ने वर्ष 30को युवेश गुरुङ, वार्ड नम्बर 7 बस्ने वर्ष 30को सुलभ थापा, वार्ड नम्बर 5 बस्ने वर्ष 30को विजयन श्रेष्ठ, वार्ड नम्बर 2 बस्ने वर्ष 43को युवक राजचन्द विष्ट गरेर जम्मा 21 जना यसमा खेल्ने, खेलाउने, हेर्ने, च्याके थाप्ने सहित सबै पक्राउ गरेका छन्।
यस्तै 4 वर्ष अघि बालिका बलात्कारमा आरोपी माडी नगरपालिका 8 का 56 वर्षीय चोकनारायण श्रेष्ठलाई पनि मंगलबार नै प्रहरीले पक्राउ गरेको छ। यस्तै पत्रकार सम्मेलनमा बालकहरूलाई अप्राकृतिक मैथुन गराउने एक युवकलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 1 का 22 वर्षीय विवेक खतिवड़ालाई 7 र 4 वर्षीय बालकहरूलाई अप्राकृतिक मैथुन गराएको अभियोगमा गत सोमबार पक्राउ गरिएको थियो। प्रतिबन्धित लागु औषध ओसार पसारमा संलग्न नवलपरासीको गैंडाकोट नगरपालिका 1 का 34 वर्षीय खुमबहादुर सापकोटालाई नारायणगढबाट हालै पक्राउ गरिएको छ। प्रहरीले महिलालाई होटलमा राखेर वेश्यावृत्ति गराएको अभियोगमा खैरहनी नगरपालिका वार्ड नम्बर 11 का 38 वर्षीय रमेश थापालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। यस्तै भरतपुरको थकाली भान्साघर तथा गेस्ट हाउसमा जुवा खेलिरहेको अवस्थामा 21 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरीले जनाएको छ।